नमस्कार। नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपाल लक्ष्यको बाधकका रूपमा रहेको लैङ्गिक हिंसाप्रतिको बुझाइ र त्यसको अन्त्यको लागि आफ्नो तर्फबाट के कस्ता कदम चालिन्छ भन्ने बारेमा जनस्वास्थ्य संकायका गण्डकी प्रदेशका विद्यार्थीहरूको भनाइ यस्तो छ।
कुनै पनि महिला, पुरुष, केटाकेटी र तेस्रो लिङ्गीहरूलाई जबरजस्ती हानि पुर्याउने अभ्यासहरू गरेमा त्यसलाई लैङ्गिक हिंसा भनिन्छ। यसले महिलालाई मात्र नभएर पुरुषलाई पनि असर गर्दछ। हिंसा शारीरिक मात्र हुँदैन, यो भावनात्मक, मानसिक, आर्थिक र यौनजन्य पनि हुन्छ। अहिलेको यो कोभिड-19को महामारीले थुप्रै क्षेत्रहरूमा असर पारिरहेको छ, जस्तै आर्थिक क्षेत्र, स्वास्थ्य क्षेत्र। युनाइटेड नेसन युएनले लैङ्गिक हिंसा पनि कोभिड-19ले असर पारेको एउटा क्षेत्र हो भनेर आइडेन्टिफाई गरेको छ। महामारी रोक्नको लागि सरकारले धेरै उपायहरू अपनाएको थियो, जस्तै सोसल आइसोलेसन, लकडाउन, बाहिर हिँडडुल गर्नबाट वञ्चित गरियो, घरमा कैद भएर बस्नुपर्ने अवस्था आएको थियो, जसको कारण चाहिँ बालबालिका र महिलाहरूमा हिंसा हुने रिस्क चाहिँ इन्क्रिज भयो। नेपालमा नेसन वाइड लकडाउन चाहिँ मार्च 24बाट जुन 14सम्म इम्पोज गरिएको थियो। त्यस अवधिभित्र चाहिँ नेसनल वुमेन कमिसनले अपरेट गरेको 24 hour toll free helpline सर्भिसमा घरेलु हिंसाको टोटल 885 कम्प्लेन चाहिँ रेजिस्टर गरिएको थियो। अनि बिफोर लकडाउन र आफ्टर लकडाउनको कम्पेरिजन गर्दा चाहिँ आफ्टर लकडाउनमा चाहिँ हिंसा दुई गुणाले बढेको भेटियो। अझ कतिजना व्यक्तिहरूले चाहिँ हिंसा भएर पनि हेल्प सिक गर्न सक्नु भएन, इन the fear that अब सोसाइटीले के भन्ला, अझ स्टिगमाटाइजेसनले गर्दाखेरि चाहिँ उहाँहरूले हेल्प सिक गर्न चाहिँ गाह्रो भयो। सो यसको लागि चाहिँ हामीले लैङ्गिक हिंसा रोक्नको लागि चाहिँ धेरै उपायहरू, प्रिभेन्ट गर्नको लागि चाहिँ धेरै कुराहरू गर्न सक्छौँ। र फर्स्टमा चाहिँ अब सरकारले कोभिड-19को रेस्पोन्स प्लानमा चाहिँ लैङ्गिक हिंसालाई एउटा एसेन्सियल सर्भिसको रूपमा इन्क्लुड गर्न सक्छ। अनि सपोर्ट सेल्टर्सहरू प्रोभाइड गर्ने, रिफरल सिस्टमलाई चाहिँ एकदम स्ट्रङ बनाउने। अब जस्तै कोही कुनै व्यक्ति लैङ्गिक हिंसाको शिकार भएको छ भने उसलाई चाहिँ आश होस् कि मेरो कुरा कसैले नसुने पनि एउटा सपोर्ट सिस्टम छ, एउटा अर्गनाइजेसन छ जहाँ चाहिँ मैले हेल्प सिक गर्न सकौँ है भनेर चाहिँ उसलाई आश होस्। सो हामीले रिफरल सिस्टम चाहिँ एकदम स्ट्रङ बनाउनुपर्छ। अनि अहिलेको महामारीले गर्दा चाहिँ हामी सबै भर्चुअल वर्ल्डमा एकदम डिपेन्ड भइरहेको छौँ। भर्चुअल नै न्यू नर्मल भइसकेको छ। सो हामीले चाहिँ डिजिटल प्लेटफर्मलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्न सक्छौँ र डिजिटल प्लेटफर्मबाट चाहिँ अवेरनेस क्याम्पेनहरू रेज गर्न सक्छौँ हिंसा विरुद्ध। अनि त्यसपछि चाहिँ हेल्पलाइनहरू पनि त्यहाँबाट निकाल्न सक्छौँ। लाइकवाइज अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिने नियमहरू चाहिँ हामीले सरकारले चाहिँ निकाल्न सक्छ, जसको कारण चाहिँ एउटा इक्जाम्पल सेट होस्, ताकि चाहिँ नेक्स्ट अर्को अपराधीले चाहिँ ए मैले हिंसा गरेँ भने चाहिँ मलाई यस्तो पनिसमेन्ट मिल्दो रहेछ है भनेर चाहिँ उसलाई एउटा चाहिँ इक्जाम्पल सेट होस्। अनि यो समयमा चाहिँ हामीले कम्युनिटीमा भएको आमा समूहको ग्रुपहरूलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्ने, उहाँहरूलाई मोबिलाइज गर्ने र ओरिएन्टेसन दिने, आफ्नो कम्युनिटीमा चाहिँ को को चेक गरिराख्ने कि को महिला, बच्चा, बालबालिकाहरू चाहिँ हिंसा भइरहेको छ कि छैन। इफ हिंसा अथवा उनीहरूले भाइलेन्स फेस गर्नु परेको छ भने चाहिँ उनीहरूलाई के अरे एउटा सपोर्ट सिस्टम प्रोभाइड गर्ने, गाइडलाइन गर्ने, यति कुराहरू चाहिँ हामीले गर्न सक्छौँ।
नमस्ते, मेरो नाम रोजनी श्रेष्ठ। म आज जेन्डर बेस्ड भाइलेन्स अर्थात् लैङ्गिक हिंसाको बारेमा आफ्नो केही तर्क व्यक्त गर्न गइरहेको छु। Gender based violence, as the name itself suggest, लैङ्गिक हिंसा भन्नाले कुनै पनि लिङ्गको आधारमा कोही व्यक्तिलाई अथवा कोही लिङ्गलाई कुनै पनि प्रकारको विभेद गरिन्छ भने त्यसलाई नै हामी लैङ्गिक हिंसा भन्ने गर्छौँ। र हिंसाको पनि डिफ्रेन्ट एस्पेक्टहरू हुन्छ भाइलेन्सको पनि, not just physical aspect मात्रै नभइकन यदि अब तपाईँले कोही व्यक्तिले तपाईँ टर्चर दिने काम गरिरहेछ भने त्यसलाई हामी मेन्टल भाइलेन्समा राख्न सक्छौँ। त्यसै गरी तपाईँको केही प्रिभेसी हनन गर्ने काम गरेको छ भने त्यो पनि एउटा भाइलेन्स अन्तर्गत आउने गर्छ। सो there are different एस्पेक्टहरू पनि हुन्छ जेन्डर बेस्ड भाइलेन्सको। र यसको चाहिँ केही उदाहरणहरू दिनुपर्दा चाहिँ अब हामी आफ्नो घर परिवारमा नै देख्न सक्छौँ कि छोराको तुलनामा छोरीहरूलाई चाहिँ अलिक कम अपर्च्युनिटीहरू दिने त्यस्तो गरिन्छ। अब त्यसै गरी अब छोराहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउन पठाउने, तर छोरीहरूलाई चाहिँ छोराहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउन पठाउने, तर छोरीहरूलाई चाहिँ गभर्मेन्ट स्कुलमा पढाउन पठाउने, उहाँहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ अब एउटा क्वालिटी एजुकेसन पाउनबाट नै वञ्चित गरिने काम गरिन्छ। त्यसै गरी अब हाम्रो घरहरूमा पनि अब महिलाहरूलाई चाहिँ अलि अब कामको प्रेसर होइन, उहाँहरूलाई एकदमै कामको प्रेसर दिने गरिन्छ। तर जब सम्पत्तिमा आफ्नो अधिकारको कुरा आउँछ तब चाहिँ उहाँहरूलाई महिलाहरूलाई चाहिँ त्यसबाट वञ्चित गर्ने काम गरिन्छ। त्यसै गरी अब कुनै पनि अब वर्क प्लेसमा भयो, वर्क प्लेस भाइलेन्स चाहिँ एउटा छुट्टै एस्पेक्ट भयो यो जेन्डर बेस्ड भाइलेन्सको अन्तर्गत। अब अर्को भनेको चाहिँ हाम्रो तेस्रो लिङ्गीको कुरा गर्नुपर्दा चाहिँ उहाँहरूलाई तेस्रो लिङ्गीसँग त एउटा सँग चाहिँ स्टिग्मा जस्तो एट्याच गरेर हेरेको हुन्छ कि समाजले। उहाँहरूलाई त समाजमा आफ्नो पहिचान बनाउन नै एकदमै गाह्रो एउटा स्ट्रगल जस्तो हुन्छ कि समाजले उहाँहरूलाई एउटा आफ्नै एउटा लाइक मेम्बर जस्तो एक्सेप्ट गर्नको लागि नै एकदम हिचकिचाइरहेको हुन्छ क्या। र यसमा चाहिँ यो जेन्डर बेस्ड भाइलेन्समा चाहिँ कस्तो हुन्छ भने हाम्रो जुन यो समाजमा हाम्रो यो विद्यमान जुन कल्चर, ट्रेडिसन, हाम्रो यो परम्पराहरू छ, त्यसले पनि जानी नजानी चाहिँ यस्तो भाइलेन्सहरूलाई चाहिँ अब अलिकति एन्करेज गर्ने काम गरिरहेको हुन्छ कि। जस्तै हामीले हेर्नुपर्दा चाहिँ पहिलेदेखि नै हाम्रो सोसाइटी पेट्रियार्कल सोसाइटी छ नि त, त्यसले गर्दाखेरि चाहिँ लाइक पुरुष चाहिँ अलिक महिलाभन्दा माथि, उनीहरू चाहिँ अलि जान्ने व्यक्ति त्यस्तो भनेर चाहिँ जुन एउटा माइन्डसेट बनाइदिएको हुन्छ, जुन एउटा गलत माइन्डसेट जुन छ, त्यसले गर्दाखेरि नै यसलाई चाहिँ एकदमै यो भाइलेन्स चाहिँ एकदम इन्क्रिज गर्ने काम गरेर हुन्छ क्या। अब त्यसमा अब man should be a very manly होइन, उहाँहरू चाहिँ एकदम काममा मात्रै हिँड्नुपर्ने र वुमेनहरूमा चाहिँ एकदम महिलाहरूमा सहनशीलता हुनुपर्ने, जे परे पनि, जे उहाँहरूमाथि जे भाइलेन्स भए भने पनि चुप्प लाएर सहेर बस्नुपर्ने भन्ने खालको जुन मेन्टालिटी गर्दाखेरि पनि यस्तो भाइलेन्स चाहिँ बढिरहेको हुन्छ। र यसमा चाहिँ अब अर्को भन्नुपर्दा चाहिँ यो भाइलेन्सको कारणले चाहिँ अब भाइलेन्ससँग चाहिँ वुमेनलाई एसोसिएट गरेर हेरिन्छ नि त, जेन्डर बेस्ड भाइलेन्स भने चाहिँ वुमेनमाथि हुने भाइलेन्स भनेर हेरिन्छ। तर यसले not just वुमेनलाई मात्रै होइन, यसको असर चाहिँ मेल काउन्टर पार्टलाई पनि परिरहेको हुन्छ कि, पुरुषलाई पनि यसको डिरेक्ट अथवा इन्डिरेक्ट असर परिरहेको हुन्छ कि। एउटा भनेको चाहिँ जुन प्रकारको हाम्रो यो समाज एउटा चारित्रिक जुन विशेषता छ नि, त्यसको कारणले गर्दा पनि कतिौँ पटक चाहिँ पुरुषहरू पनि यसको मारमा परिरहेको हुन्छन्। र एउटा चाहिँ लाइक उहाँहरूमाथि चाहिँ एउटा ओभर बर्डन जस्तो के, जेको कुरा पनि ओभर बर्डन जस्तो गर्ने काम चाहिँ भइरहेको हुन्छ क्या। र यसमा चाहिँ कस्तो छ भने यस्तो जेन्डर बेस्ड भाइलेन्स जुन छ नि, त्यो अब अफिसियल डेटाले चाहिँ अब जति देखाउँछ नि त्योभन्दा चाहिँ धेरै गुणा नै बढी भयो हुन्छ क्या। किनभने अब हाम्रो समाजमा त जति अब लाइक भाइलेन्स भएछ भने पनि, त्यो कोही व्यक्तिलाई भाइलेन्स भएछ भने उहाँहरूलाई चाहिँ खुलेर कोही व्यक्ति आउन चाहन्छ भने पनि हामीलाई त्यस्तो भोइसलाई चाहिँ अलिक एन्करेज गर्ने काम गरेर हुँदैनौँ के। उहाँहरूलाई चाहिँ केही हुन्न, let it go, किन त्यस्तो बोल्नु पर्यो र सहेर बस भन्ने खालको जुन इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ नि, त्यस्तो गर्दाखेरि चाहिँ कोही व्यक्ति चाहिँ यसको विरुद्ध आवाज उठाउन खोजिरहेछन् भने पनि एउटा डिस्करेज गर्ने काम, अथवा कोही चाहिँ ओपन अप भएर मलाई भाइलेन्स भएछ है भनेर भन्न चाहँदाखेरि पनि उनीहरू चाहिँ डिस्करेज भएर चुप लगाएर बस्नुपर्ने अवस्था हुन्छ क्या। सो यो चाहिँ अफिसियल डेटाले जति देखाएको छ त्योभन्दा चाहिँ धेरै नै बढी नै केसहरू भइरहेको हुन्छ कि। It's just त्यो डेटाले त एउटा टिप अफ the iceberg जस्तो मात्रै देखाएको हुन्छ कि। र एउटा यो जेन्डर बेस्ड भाइलेन्स भनेको चाहिँ अब यो त एक दिनमा हामीले अन्त्य गर्न सक्ने कुरा नै होइन नि त। तर हाम्रो चाहिँ अब एउटा हुन्छ नि, चेन्ज बिगिन्स विथ अस भने जस्तो कि आफूबाट नै परिवर्तन सुरु हुन्छ भनेर भन्छ नि, त्यसबाट चाहिँ हामीले यसलाई जेन्डर बेस्ड भाइलेन्सलाई अन्त्य गर्ने हो भने चाहिँ आफ्नो एउटा इन्डिभिजुअल लेभलमा नै माइन्डसेट चाहिँ हामीले परिवर्तन गर्न जरुरी छ कि। हामीले सबै समाज, सबै सोसाइटीमा भएको सबै कुरीतिहरूलाई चाहिँ अन्त्य गर्न नसक्ला, तर यदि आफ्नो लेभलमा म आफूले भाइलेन्स गर्दिनँ र यस्तो भएछ भने पनि म त्यस्तो सहन्न भन्ने खालको चाहिँ मेन्टालिटी राख्यो भने त अभियसली हामीले आफ्नो चेन्ज ल्याउन सक्छौँ नि। आफ्नो फ्यामिलीमा त्यस्तो भएको देखेछौँ भने पनि त्यसको विरुद्ध आवाज उठाउनेछौँ। इन्डिभिजुअल लेभल 1 1 1 1 लेभलबाट सुरु भएपछि त अनि सोसाइटी लेभल होइन, डिफ्रेन्ट खालको त्यस्तो इफेक्ट हामीले क्रिएट गर्न सक्छौँ नि। अर्को भनेको मेन कुरा भनेको यसमा चाहिँ एजुकेसन नै हुन्छ क्या। यदि हामी एजुकेटेड छौँ, हामी शिक्षित छौँ भने पो हामीलाई के गलत के सही होइन, what is right what is wrong भन्ने खालको त्यसको प्रपर हामीले नलेज हुन्छ नि त। र यदि त्यो भयो भने मात्रै हामीलाई अब त्यो केही भाइलेन्स भएछ भने पनि एउटा आवाज उठाउने खालको एम्पावरमेन्ट जस्तो एम्पावर्ड बनाउने काम पनि दिने गरेको हुन्छ नि त। एउटा चाहिँ त्यो भयो। अर्को भनेको चाहिँ हामीले चाहिँ एउटा सोसाइटी यस्तो क्रिएट गरिदिनु हामी एज ए इन्डिभिजुअल लेभलमा नै हाम्रो रेस्पोन्स चाहिँ के हुन्छ भने सबैले एउटा एम्पथी, काइन्डनेस भन्ने खालको चाहिँ जुन छ नि त्यो चाहिँ हुन जरुरी छ कि।
आफूले भोइलेन्स गर्नु भएन, तर कोही माथि भइरह भने पनि त्यो चाहिँ अनि सहेर चुप्प लाएर देखेरै टाढाबाट चाहिँ एज अ मुख दर्शक जस्तो भएर चाहिँ बस्नु भएन नि त। आफूले हामी शिक्षित छौँ, हामी एकदमै जान्ने बुझेका भन्छौँ, तर त्यस्तो केही नराम्रो भयो भने आफू चुप्प लाएर बस्ने, केही नगर्ने त्यस्तो भएर त भएन नि त। त्यो हो। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने म आफू पनि यस्तो भोइलेन्स गर्दिनँ, कि म माथि भोइलेन्स हुन्छ भने पनि म त्यस्तो सहेर दबेर बस्ने छैन। I will raise my voice र I encourage कि तपाईँ हामी सबै जो पनि हुन्छौँ त्यसमा यसको विरुद्ध चाहिँ उठौँ, आफू सहेर बस्ने काम चाहिँ नगरौँ र जेन्डर बेस्ड भोइलेन्सलाई चाहिँ अन्त्य गर्नतिर लागौँ। धन्यवाद।
कुनै पनि व्यक्ति, महिला, पुरुष, केटा, केटी अथवा तेस्रो लिङ्गी भएकै कारण उनीहरूलाई जबरजस्ती हानि पुर्याउने कामहरू गरिन्छ भने त्यसलाई लैङ्गिक हिंसा भनिन्छ। हिंसा शारीरिक मात्र नभई यो भावनात्मक, मानसिक, आर्थिक र यौनजन्य पनि हुन सक्छ। यसले महिलालाई मात्र नभई पुरुषलाई पनि असर पारेको हुन्छ। नेपालमा हरेक 5 महिलामध्ये एकजनाले आफ्नो जीवनकालमा हिंसाको अनुभव गरेको हुन्छ भनेर पाइएको छ, जसले गर्दाखेरि महिलाहरूलाई नकारात्मक असर परेको हुन्छ अनि उनीहरू आफ्नो समाजमा सक्रिय सहभागिता जनाउन सक्दैनन्। यसले परिवार, देश र समाज सबैलाई असर पारेको हुन्छ। कोभिड-19 हुनु अघि पनि हिंसाहरू भइरहेको थियो र अहिले यस महामारीको कारणले गर्दा हिंसा बढेको छ भनेर समाचारहरूमा सुनिन्छ। महामारी रोकथामको लागि धेरै उपायहरू गरियो, जस्तै लकडाउन गरियो, सोसियल आइसोलेसन, क्वारेन्टिनहरू गरियो। त्यसले गर्दाखेरि महिला हिंसा बढेको पाइन्छ। यसको रोकथामका लागि हामी सबै आफ्नो ठाउँबाट व्यक्तिहरूलाई यसको बारेमा शिक्षा दिनु अथवा जानकारी गराउनु आवश्यक छ। सबै महिलाहरूलाई आफूलाई हिंसा भएको छ भनेर थाहा नहुन सक्छ। त्यसैले हामीले उनीहरूलाई सानैबाट यसको बारेमा अथवा जेन्डर बेस्ड भाइलेन्सको बारेमा शिक्षा दिनु अति आवश्यक छ। नेपाल अहिले फेडरल गभर्मेन्टमा छ, जसले गर्दाखेरि बढी पावरहरू लोकल लेभललाई पनि गएको छ अनि उनीहरूले चाहिँ आफ्नो लेभलमा, आफ्नो लोकल लेभलमा चाहिँ अवेरनेस क्याम्पेन्सहरू गर्न सक्छन्, जसले गर्दा चाहिँ मानिसहरूलाई यसको बारेमा जानकारी हुन्छ। अर्को भनेको हामीले डिजिटल प्लेटफर्म्सहरू युज गरेर यसको बारेमा अवेरनेसहरू क्रिएट गर्न सक्छौँ।